प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आगामी माघ 18 गतेबाट सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको क्यालेन्डरका विषयमा विभिन्न दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको छ। संघीय संसद सचिवालयले तयार गरेको क्यालेन्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा सभामुख घिमिरेले विभिन्न दलसँग छलफल गर्नुभएको हो।
सचिवालयले माघ 18 गतेदेखि 30 गतेसम्मको क्यालेन्डर तयार पारेको छ। माघ 18 गते बस्ने पहिलो बैठकमा अध्यादेशहरू टेबल गर्ने र प्रधानमन्त्री लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। त्यस्तै यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल बनाउन सभामुखले आग्रह गर्नुभएको उहाँले बताउनुभयो। घिमिरेले प्रतिपक्षीले अध्यादेशका विषयमा उठाएका विषयहरूलाई सदनमा नै छलफल गर्ने तयारी भएको उल्लेख गर्नुभयो।
मूलभूत रूपमा आजको बैठकमा क्यालेन्डरकै विषयमा 18 गतेदेखि सुरु हुने संसद अधिवेशनको क्यालेन्डरका विषयमा छलफल भएको छ र खास गरी 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौँ, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कति कसरी समयहरू दिने भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको हो। र अरू दिनहरूमा पनि कुन कुन विधेयकहरू, कुन कुन चाहिँ परिपत्रहरू कसरी प्रस्तुत गर्ने र चाहिँ के छ भने विभिन्न संवैधानिक अङ्गहरूबाट आएका प्रतिवेदनहरूलाई प्रस्तुत गर्ने विषयहरूमा छलफल भएको छ।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले 18 गते सुरु भई 22, 23 र 24 गते संसद बैठक बस्ने जानकारी दिनुभयो। 18 गते बस्ने बैठकमा अध्यादेश पेश हुने र 22 गते निर्णयार्थ प्रस्तुत हुने उहाँले बताउनुभयो। उहाँले माघ 25, 26 र 27 गते संसदीय समितिको बैठक बस्ने र 28, 29 र 30 गते संसद बैठक बस्ने जानकारी दिनुभयो।
यो महिनाको 30 गतेसम्म पार्लियामेन्ट हामी चलाउँछौँ। 18 गते ओपनिङ हुन्छ। त्यसपछि गएर 22, 23, 24 3 दिन हाउस हामी बोलाउँछौँ। 18 गतेको बैठकमा अध्यादेशहरू सबै पेश हुन्छ। त्यो अध्यादेश पेश भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ। त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेश हुन्छ। स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेश हुन्छ। 22 गते सबै अध्यादेशहरू स्वीकृत हुने काम हुन्छ। त्यसपछि 23, 24 हामी बैठक गरेपछि 25, 26, 27 संसदीय समितिहरूको बैठक बस्नका लागि हामीले त्यो समय दिन्छौँ।
संसदको सुरुका दिन शीर्ष नेताले सम्बोधन गर्दा विश्वासको वातावरण निर्माण हुने बर्तौलाले विश्वास व्यक्त गर्नुभयो। माघ 18 संसद बैठक बस्नु अघि कार्यसूची तय गर्न माघ 15 गते मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने संसद सचिवालयले जनाएको छ।